अर्कोचोटि आउँदा इयु सेफ्टी लिस्टमा हामी कति दिनमा हामी च्याम्पियन हुन्छौँ, यो क्लियर हुन्छौँ भन्ने एक प्रकारको तयारी गरेर आएपछि समितिले पनि त्यही अनुसारको कोअपरेसन गर्छ भन्ने कुरा म यसलाई यहाँलाई त्यो तयारीको लागि निर्देशन गर्दछु।
ब्याकै त गरे कहीँ त्यति थन्किएको सुनेको
अर्को यो कोरियन एयरलाइन्स, अब यो दुईटा देशको सम्बन्धको कुरा पनि हो हैन, हाम्रो त्योसँग त्यहाँ हामी आफ्ना म्यान पावर पठाउने उ गरेका छौँ, तर यो सँगसँगै कोरियन प्लेन यहाँ आउने नेपाली एयरलाइन्स या नेपाली प्लेन त्यहाँ कसरी जाने, त्यसको लागि के के गर्नु पर्यो, मन्त्रीजीको यसमा सकारात्मक पहलकदमी भयो। पुगेन भने अब यो समितिले कोरियन एम्बेसडरसँग कुरा गर्नु पर्यो कि प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो। अहिले डिजीले साहबले जुन भन्नुभयो कि हामीले त्यसलाई, यो त एकदम क्लियर कुरा हो, यदि हाम्रो आन्तरिक त्यसलाई अब केही ह्याम्पर हुँदैन भने अडिट गर्न दिने हो कि होइन भने उसको जहाज पनि रोकेर यदि उसले हाम्रो अडिट माग्छ भने हामीले पनि उसको अडिट मागौँ होइन। यसमा कुनै तलमाथि या कुनै किन्तु परन्तु हुनु हुँदैन। यसको पनि अर्को बैठकमा आउँदा नेपालको एयरलाइन्स कोरिया कसरी जाने त्यो सम्बन्धी के के गर्नुपर्छ र मैले यसरी गर्दैछु त्यो कार्ययोजना सहित मन्त्रीलाई आउन म निर्देशन गर्दछु।
खोजेको क्या यहाँ चलेपछि बजार पुग्छ नि त। त्यस कारणले एउटा एउटा बाहना लगाएर पर्यटन
यति एयरलाइन्स जुन लास्ट टाइम एक्सिडेन्ट भएको थियो त्यो सम्बन्धी आयोग गठन भएको थियो, त्यसको प्रतिवेदन कहाँ छ, कुन अवस्थामा छ, त्यो प्रतिवेदन यो समितिमा उपलब्ध गराइदिनको लागि निर्देशन गर्दछु।